फाइनली गाइज हामी जर्सिङ पौवा पुगेका छौँ। अब जर्सिङ पौवाबाट अझै 1 घन्टा जति छ होला हामी के पुग्नलाई, चिया बगान पुग्नलाई। सो यो भ्लगमा त्यस्तै हो गाइज, म अलि अगाडि पुगिसकेपछि अब यो जर्सिङ पौवाको भयो भने एक दुई सर्ट ड्रोन खिचौँला यहाँनिर, हेरौँ के गर्छ यहाँ केटाहरूले। जर्सिङ पौवाको अस्ति नै खिचेको छु छैन त मैले। जमजम र विद्यालय क्षेत्र, यो चाहिँ जर्सिङ पौवा है गाइज। होटे चौर। अब यहाँबाट हामी अलिकति कुदाउने प्रयास गर्दै, अच्छा, त्यो यस्तो मुनिबाट आइपुग्यो हामी यार, जर्सिङ पौवा रिजोर्ट। ल है गाइज, यहाँको बाटो त सही छ, मिठो छ होइन। अब बाइकमा चाहिँ मेरो क्यामेराको भ्यू कस्तो आइरहेछ थाहा छैन। हाम्रो सबिन भाइ अगाडि छ, यहाँबाट तल भ्यू देख्न सक्नुहुन्छ, खतरा छ। रोड पनि दामी छ, अति नै दामी होइन। सो सकेसम्म यहाँ राम्रो फुटेज खिचौँ भन्ने हिसाबमा हामी चाहिँ हेर्दैछौँ। सो हेर्दै गर्नुहोस् होला, लाइक गर्नुहोस् होला, कमेन्ट्स गर्नुहोस् होला, लाइक सेयर पनि गरेर साथ दिनुहोस् होला है। अब त्यहाँसम्म पुगेको फुटेज दिने हो, त्यसपछि फर्केको भ्लग बनाउँदिनँ म, don't worry. 200 kilometre कुदेछ ल। तल हो कि माथि हो? माथि हो, माथि हो। सही घर अगाडि रोको न, यस्तो दामी घर र भाइब आउने ठाउँमा। अच्छा, सो त्यो गाइज ल, अहिले यहाँ आइपुगेको छौँ हामी। दामी छ नि, सलिड सलिड सलिड।
पिकअपै दिने कि
के दिएन?
अस्ति सर्भिसिङमा पिकअपै दिने।
पिकअप दिएन? प्लेट चेन्ज गर्ने बेला हुन लाग्ला हौ।
त्यही भएर होला अब यहाँबाट गइसकेपछि।
तपाईँको यो बुलेटको तात्तिन्छ कि यो अन गरेपछि अनै छोडिदिनु पर्छ होइन?
अन हो कि?
यो चाबी अन गरेर भरे न्युट्रलमा छोडिदिने, नभए गियर।
होइन, अघि मैले लेग स्ट्यान्ड हालिराखेको छु कि
ए तातेर बफल बाबु।
बुलेट त मलाई मन नपर्ने त साइलेन्स यता पहिलेदेखि भन्थेँ तपाईँलाई नि बोल्ने रे बोल्यो भने यसैले
यसले मेन पोलमा चाहिँ डेन्जर पोल छ यसले। इस यहाँ कति पोले पोल्यो।
बाइक ढल्क्यो भने चाहिँ यसले चाहिँ खायो।
एकचोटि यो बाइक
होइन, यस्तो यो पनि सेम एफआई सिस्टम हो। अहिले चाहिँ किन बन्द भएर चाहिँ लेग स्ट्यान्ड नै माथि राखेर हिँड्छ क्या, अनि त्यही भएर स्ट्यान्ड हुर्र गरी बन्द, अनि फेरि लेग स्ट्यान्ड चाहिँ झुकेर यसो हेर्छु लेग स्ट्यान्ड रहेछ।
ए
ल यसले चलाउँछ एकछिन, ल यता चलाउँ, चला बाउ, नलडा नि फेरि।
बिस्तारै लान्छु म त।
ल अब ब्याट्री त्यति छैन क्या यसको, के गर्नुलाई
हेलो
तपाईँको मोबाइलबाट खिच्नु न पऱ्यो एक सट त्यहाँबाट।
हेलो,
म बोल्छु, एक दुई शब्द बोल्छु नि, के छ र?
ए म मामा अनि तल हामी बाहिर निस्केको
खिच्नु त उताबाट वाइट खिच्नु ल, ल खिच्नु। सो वाट्सअप गाइज, अहिले हामी कहाँ छौँ भने, कहाँ रे बाउ?
हामी अब सानो इलाम।
सानो इलाम जान लागेको।
सो यहाँको यस्तो यो दामी एथेन्टिक पुरानो घर, हाम्रो यहाँ मम हुनुहुन्छ। नमस्ते मम। नमस्ते। हामी यो ठाउँमा चाहिँ यस्तो आएर एकछिन चिया बगानमा घुम्न जाँदैछौँ। यो आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। त्यो आज न इनफिल्डमा फर्स्ट भ्लग भनौँ न, सो इन्जोय गर्नुहोस् होला। सबिन छ आज, हाम्रो सबिनको मामा हुनुहुन्छ। सबिनको अर्को मामा को मामा हो? ए मूत्र विसर्जन त्यसको लागि जानुभएको छ। सो आजको त्यहाँनिर अब भ्यू त आउँछ, ड्रोन सट कस्तो आउँछ थाहा छैन, किन हुस्सु हुस्सु।
आउँछ त्यो भन्ने त्यही हो, भ्यू खुलोस्। बवाल छ यहाँ त।
म कता ल्याइसकेँ मेरो जसनले पहिला यहाँ शनिबार दिनकै।
एकछिन एकछिन एउटा भिडियो हान्नु पर्यो। मजा आइरहेछ बाटोमा अड्किँदा।
यो बाटोले त्यो ड्राइभर अलि यङ केटा रहेछ, कति 12-15 वर्षको केटा होला, जोसमा काम गरिरहेछ, छोड्छ जस्तो लागेन। बाटो पुरै ढाकिएको। ओहो, हामी चाहिँ त्यही तल पुग्नुपर्छ है, तल ऊ त्यसको ठ्याक्कै बिहाइन्ड पछाडि। उठेर पनि सजिलै छ बाइक, not bad. Handle अलिकति बढाउनु पर्ने रहेछ जस्तो लाग्यो। ल ओ solid solid, I like the view भने।
बममा छु भन्ने छु, बममा छु भन्ने छु।
अगाडिबाट हान न एउटा ठाडो पनि भयो, ठाडो पनि। हामी चाहिँ अहिले लगभग के भन्छ सानो के रे बाउ, भोटेचौर कट्यौँ, यहाँबाट जाँदैछौँ। आजको यो भ्लग कस्तो हो छ लाइक कमेन्ट गरेर साथ दिनुहोस् होला। अनि सबिनहरू एकदम 81 प्लान गरेर हामी यहाँ आइपुगेका छौँ। हाम्रो फेरि प्लान फेरि अन the spot हुन्छ होइन। सो त्यो आजको भोटेचौर के अरे चिया बगानमा पुगेपछि कस्तो आउँछ हेर्दै गर्नु होला है त। बाबु एउटा ठाडो हान त, अलिकति जुम गरेर ल, धेरै जुम भए। ए ल खतरा खतरा हान त बाबु त्यसरी बसेको बेलामा। ल यस्तो भ्यू हेर्दै रे, अलि वाइट पनि जुम पनि वाइट पनि ल उठ्दिउँ। बुलेटलाई त डट बाइक जस्तो बनाइदिएँ त मैले, बुलेट बाइकलाई डट बाइक बनाइदिएँ। ल जाउँ। ल है गाइस, लगभग हामी आइपुग्न लाग्यो अब। यहाँ दामी दामी भ्यू, गाउँघरको vibe is too good, beautiful छ यहाँ। म यहाँको यसो यो बाटो नै खिच्छु भनेर चाहिँ गोप्रो अन गरेको।
होइन। सो त्यहाँसम्म पुगेको चाहिँ यसो भ्लग बनाउँछु कि भन्ने कुरा हिसाबले चाहिँ हिँड्दैछु म। अलि छिटै जानु पऱ्यो क्या, केटाहरू जस्तो लसो भयो होइन। अब अप्ठ्यारो हो हुन त उनीहरूको बाइक, तर गाइज आजको भ्लग एकदम 81 प्लान भएर आइपुगेको छौँ हामी यो ठाउँमा। भनौँ न मिनी मिनी चिया बगान रे। आउनु त म पहिल्यै दुईचोटि आइसकेको छु, पहिल्यै मेरो पहिलाको बाइक लिएर आएको थिएँ। सो त्यो बेलामा चाहिँ भ्लग स्लग बनाउने त्यस्तो इन्भाइरोमेन्ट पनि थिएन, त्यस्तो कुरै थिएन नि त। सो अहिले चाहिँ भ्लगै बनाउँछु भनेर आइपुग्यो हो। जाने हो, ड्रोन सोन ड्याङ ड्याङ खिच्ने हो, त्यहीँ इन्ड भ्लग त्यहीँ इन्ड गर्छौँ। अब त्यहाँ गएर के खाजा के हुन्छ गएर खान्छौँ। हेर्दै गर्नुहोस् होला है त। के हो यो जस्टिस यहीतिर फेदतिर जस्तो लाग्छ, माथि चिसो पानी हो कि जस्तो लाग्छ, यतातिर हो है। लगभग आइपुग्यो है हामी पुग्ने ठाउँ। मलाई त्योभन्दा तल हो जस्तो चाहिँ लाग्दैन, यतै हो जस्तो लाग्यो। के हो सही सही हो त छ केटाहरू। ओ my God, दामी छ हौ। उता हो, उता अरे। ल है त म फर्काउँछु है त, युटर्न हानिहाल्छु। पहिला आएको होइन, बाटो अलिकति कन्फ्युज भयो। ऊ त दामी छ गाउँघर, धेरै तल पुगेछ त यार। केही छैन जङ्गलको बाटोमा। यहाँबाट है थत्तेरी 18 वर्ष मुनिका बालबालिकाहरूलाई बन्दी तथा अनि बाटै कन्फ्युज भएछ त। यो हेर्दै हेर्न नि यार, चिया बगान हैबुङ्गु पार्टी समथिङ के लेखेको छ। ल गाइज अब यहाँबाट हामी 10-15 मिनटमा माथि पुग्छौँ। हो यताबाट लेफ्ट रहेछ है गाइज, हामी चाहिँ रङ बाटो हिँडेछौँ। यस्तो हो नि त फेरि म 10 वर्ष न 10 वर्ष 8-9 वर्ष अगाडि आउँदाखेरि यो बाटो यस्तो थिएन, घरहरू थिएन, जङ्गलै देख्थ्यो क्लिन। अहिले अनि यस्तो बनाइसकेपछि कहाँ कन्फ्युज त भइहाल्छ नि। यो घरहरू केही पनि थिएन ल, ट्रस्ट मी गाइज, म आउँदाखेरि। ओहो यो नि भाडामा दिने होला भोलि पर्सि। यहाँतिर जग्गा किनेर लगानी गरेर होमस्टे बनायो भने रहेछ। ल आयो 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 आयो।
राखेर दिएपछि तपाईँहरू मिल्दैन, हेर्नु बाइक राखेर जानु, बाइक लानु मिल्दैन, सवारी साधन माथि त्यहाँ हेर्नु, साइनबोर्ड हेर्नु। अब फेरि अर्को साइनबोर्ड आउँदैछ, सवारी साधन राखेर हिँडेर राख्नु,
यस्तो गर्मीमा कहाँ हिँड्छ हौ,
एउटा बोकेर लानु।
बोकेर लाने बरु। यस्तो गर्मीमा दिदीहरू पार्किङको बिजनेस गर्दै हुनुहुन्छ है यहाँनिर, गाह्रो छ। अब शनिबार भए त ठिकै छ, प्याक हुन्छ, माथि जाने ठाउँ हुँदैन, प्याक भनौँ न गेटहरू मान्छे हिँड्नलाई अप्ठ्यारो हुन्छ भने। अब यो नट शनिबार नि त आज, अनि अरू बेला ठिक छ, शनिबार ठिक छ, अरू बेलामा चाहिँ अब अलिअलि बाइकहरू हुन्छ नि त। को हिँड्छ यस्तो गर्मीमा? जाउँ है जाउँ, जहाँसम्म जान्छ त्यहीसम्म जाउँ। ओ my God, कता कता गएको, कता कता गयो? ल हेर, लडे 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 लडे। ल ओइ होइ, केले प्रब्लम दादा?
हाइट सानोहरूको प्रब्लम यही।
लचक लचक गरेर फ्याँक्यो के, यता यता फ्याँक्यो। जाऊ जाऊ।
यताबाट गयो यताबाट आउँछ, त्यताबाट गयो भने यताबाट आउँछ।
चिया बगानमा हो, चिया बगानमा एक्कासी एक प्लान भएर आइपुग्छ हामी जहिले पनि होइन। हेर्नुहोस् है त गाइज भ्लग कस्तो हुन्छ, यसो ड्रोन सट पनि इन्जोय गर्नुहोस् होला। अनि हामी यहाँनिर तल बाइक छोडेर आएको छौँ। उता तल एक ठाउँमा चाहिँ डेन्जर बाइक बत्तिएछ, बत्तियो होइन, झन्डै लडाइँ जस्तो भएको थियो, तर सेभ गरेँ, केही छैन, किनभने त्यहाँनिर बाइक पुऱ्याउने बाइक ठाउँ थिएन कि, तर हामी जबरजस्ती लिएर आयो नि त माथि। त्यही हो, म हेरौँ है त, शीतल छ यहाँनिर है। धेरै पहिला आउँदा यहाँनिर चाहिँ सानो रेस्टुरेन्ट जस्तो बार जस्तो देखेको थियो। फाइनली गाइज हामी यहाँनिर चिया बगानमा छिरिसकेका छौँ। सो बाइक म यहाँ ड्रोन सुरु उडाउँछु, कस्तो आउँछ हेर्दै गर्नुहोस् होला। हाम्रो यहाँ एकजना मान्छे भन्नु त्यो लेडिजहरू भ्लग बनाउँदै, I mean TikTok बनाउँदै रहेछ। सो हामी यसो यहाँनिर छौँ, ड्रोन उडाउँछु, कस्तो आउँछ भिडियो हेर्नु है त। चिया बगान यस्तै है, यहाँ सिन हेर्न सक्नुहुन्छ दामी सेक्सन रोपनी ए यस्तो के के छ। म यहाँ ड्रोन बिचमा पुगेपछि ड्रोन उडाइन्छ है त एउटा। इन्जोय the vlog है त गाइस, यस्तै छ है। ल हेरौँ है त guys. Oh my God. Run run. Wait खिच्दैछु। ल यता हेऱ्यो, ए आयो।
कभी ये सोचा है? क्योंकि मुझे ऐसा लगता है कि हम एक दिन उठेंगे और हमें एहसास होगा कि ज़िंदगी यूं ही बीत गई। और उस पल में मैं बस ये नहीं कहना चाहता काश
ल यता आउन सबिनहरू।
मैंने अपने सपनों को जिया होता।
हामी लगभग अब कहाँबाट झरे अरे अहिलेको ठाउँ? त्यहाँबाट है। अब बहिनीहरूको पनि आउँछ ल। बहिनीको नाम भन्नु त। बहिनी विनिता दियाली। एन्ड नेक्स्ट बहिनीको नाम
सदीक्षा चौहान।
सदीक्षा के हो?
चौलागाई।
चौलागा। योर्स सबिना के तामाङ हो? थिङ। ओके ल, म चाहिँ लोप्चन हो है। ल भरे भ्लग हेर्नुहोस् होला, सागर लोप्चन भ्लग। ल है, हामी चाहिँ अब चियाबारीको यो झारी भनौँ कि जङ्गल भनौँ कि भित्रभित्र यस्तो डेन्जरको ठाउँबाट हिँड्दैछौँ। हाम्रो सबिन र सबिनको मामाश्री, अनि हाम्रो अगाडिको चाहिँ सबिनको के पर्नुभयो?
बाटो आइपुग्यो हाम्रो मामा।
मामा नै हो। हो मामा ह्यान्डसम।
आसो
जिंदगी सिर्फ एक ही बार मिलती है, जो पल बीत गया वो वापस नहीं आएगा। तो ज़िंदगी भर अफसोस करने से बेहतर है उन पलों को खुल के जियो और अपने सपनों को पूरा करो।
पहिला खोलामा झरौँ, बाइक धौँ, खाजा खाउँ, जाउँ। मामालाई जाउँ नि।
छुँदैन, आउनु न। यता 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 यता, त्यो माथिको लिक भयो, त्यो लिक लेफ्ट लेफ्ट लेफ्ट।